नमस्कार साथीहरू, आज म तपाईहरुसँग बिमामा लगानी गर्दाखेरिको प्रतिफल र बैंकमा लगानी गर्दाखेरिको प्रतिफलको विषयमा चाहिँ डिस्कस गर्न गइरहेको छु। मैले आइएमई लाइफ इन्सुरेन्सको सरल प्लानमा लगानी गर्दाखेरि र कुनै कमर्सियल बैंकमा लगानी गर्दाखेरिको प्रतिफलको विषयमा चाहिँ डिस्कस गर्न गइरहेको छु। तपाईहरुले यो एक्सेल सिट देख्न सक्नुहुन्छ। यो एक्सेल सिटमा चाहिँ मैले एउटा क्यालकुलेसन तयार पारेको छु। यसको विषयमा चाहिँ म तपाईहरुसँग आज डिस्कस गर्छु। सबैभन्दा पहिला चाहिँ यतापट्टि यो साइडमा चाहिँ माउसको कर्सरको साइडतिर तपाईहरुले फोकस गर्नुहोला। यहाँ चाहिँ नेम चाहिँ मेरै नाम राखेको छु, भुवन सिंह मुरीमगर, एज 27, समयासोर 25 लाख राखेको छु र टर्म चाहिँ 20 वर्ष र प्लान चाहिँ सरल। यो चाहिँ आइएमई लाइफ इन्सुरेन्सको चाहिँ इन्डोमेन्ट टाइपको चाहिँ प्लान हो, सरल प्लान। र यो प्लान लिँदै गर्दाखेरि यसको प्रिमियम चाहिँ 1,28,339 रुपियाँ आउँछ। यो 20 वर्ष टर्म हो। सरल प्लान, 25 लाखको बिमाङ्क रकम, 27 एज र 20 वर्ष टर्म राख्दाखेरि चाहिँ 1,28,339 रुपियाँ चाहिँ यसको चाहिँ प्रिमियम पर्न आउँछ। यसमा चाहिँ अल राइडर है, इन्क्लुडिङ अल राइडर, सबै राइडरहरू चाहिँ सेलेक्ट गर्नुभयो भने यो आउँछ। तपाईँहरूले आइएमई लाइफ इन्सुरेन्सको वेबसाइटमा गएर चाहिँ यसको चाहिँ क्यालकुलेसन हेर्न सक्नुहुन्छ। अब यो पैसा आइएमई लाइफ इन्सुरेन्स लगानी गर्दा कति रिटर्न आउँछ र त्यही पैसा चाहिँ कुनै कमर्सियल ब्याङ्कमा चाहिँ लगानी गर्नुभयो भने यसको प्रतिफल कति आउँछ त, यो चाहिँ मैले तपाईँहरूलाई क्यालकुलेसन गरेर देखाएको छु। जस्तो सुरुमा इयर छ, समयासोर छ, प्रिमियम विथ राइडर भनेको छु यहाँ, एभरेज रेट, यो बोनस रेट हो यो, त्यसै गरेर बोनस एमाउन्ट, त्यसै गरेर रिटर्न कति आउँछ। पहिला लाइफ इन्सुरेन्स हेरौँ। समयासोर 25 लाख हो, प्रिमियम यति हो 1,28,339। त्यसै गरेर एभरेज बोनस रेट भनेर मैले 60 राखेको छु। यसमा चाहिँ अर्को सिट पनि देखाउँछु म तपाईँहरूलाई। एभरेज बोनस रेट भनेको चाहिँ के हो भन्दाखेरि आजको डेटमा चाहिँ सरल शाब्दिक अर्थात् इन्डोमेन्ट टाइपको प्लान लिँदाखेरि आइएमई लाइफ इन्सुरेन्सले चाहिँ 52 बोनस दिइराखेको छ है। यो चाहिँ 20 वर्षको ड्युरेसनको लागि चाहिँ 20 वर्षको टर्मको चाहिँ बिमा गर्दाखेरि बोनस चाहिँ जहिले पनि इन्क्रिजिङमा हुने गर्छ र 20 वर्ष पछाडि चाहिँ बोनस चाहिँ 60, 70, 80 पुग्न सक्छ। त्यो कारणले गर्दाखेरि मैले एभरेज बोनस चाहिँ सपोज चाहिँ 20 वर्ष पछाडि चाहिँ बोनस रेट चाहिँ 70 होइन, 70 मात्रै पुग्यो भने पनि एभरेज बोनस रेट चाहिँ 60 हुन आउँछ। यो मैले एभरेजिङ गरेको हो, यो चाहिँ आजको एक्चुअल बोनस रेट चाहिँ होइन है, त्यो कुरामा चाहिँ क्लियर हुनु होला। 60 बोनस रेट राख्दाखेरि चाहिँ 1,50,000 चाहिँ वार्षिक बोनस आउँदो रहेछ। जस्तो बोनसको फर्मुला चाहिँ के हुन्छ भने sum assured into rate per thousand भन्ने हुन्छ। जस्तो यहाँ पनि मैले फर्मुला लाएको छु, जस्तो यहाँ एउटा गरेर हेरौँ, इक्वल टु समयासोर भनेको यो into rate divide by thousand गर्दाखेरि चाहिँ 1,50,000 आउँछ है। यो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। गर्दाखेरि चाहिँ कति हुँदो रहेछ भन्दाखेरि लगानी चाहिँ 25,66,780 गर्छ होइन, all rider including all rider. उसको बोनस चाहिँ 30 लाख रुपियाँ हुँदो रहेछ। उसले पाउने भनेको चाहिँ बिमाङ्क रकम प्लस बोनस भएको कारणले गर्दा उसले 55 लाख चाहिँ उसले चाहिँ रिटर्न लिँदो रहेछ विथ राइडर है। यसमा चाहिँ राइडरको पनि त्यो व्यक्तिले चाहिँ 25 लाख समयासोर र 30 लाख बोनस गरेर 55 लाख चाहिँ रिटर्न गर्ने छ। अर्थात् मैले बिमा गर्दाखेरि चाहिँ मैले यति रिटर्न गर्दो रहेछु है। अब यही एमाउन्ट जुन यो लगानी गरेको एमाउन्ट चाहिँ कुनै कमर्सियल ब्याङ्कमा लगेर राख्दाखेरि चाहिँ कति रिटर्न आउँदो रहेछ, कति प्रतिफल आउँदो रहेछ एकचोटि हेरौँ है त। मैले पहिलो वर्ष 1,28,339 रुपियाँ लगानी गर्छु, एफडी गर्छु। त्यसको मैले एभरेज इन्ट्रेस्ट रेट चाहिँ अहिलेको इन्ट्रेस्ट मार्केट सिनेरियो हेर्दाखेरि इन्ट्रेस्ट रेट चाहिँ मैले 7 राखेको छु मैले होइन। कसैमा 7 होला, कसैमा 7.1 होला, कसैमा चाहिँ 7 पनि छैन होला। अहिलेको मार्केटमा हेर्दाखेरि चाहिँ 7 छ इन्ट्रेस्ट रेट है। इन्ट्रेस्ट चाहिँ कति आउँदो रहेछ वार्षिक 7 को रेटले गर्दाखेरि आउँदा वार्षिक चाहिँ 8,983.73 आउँदो रहेछ यसको इन्ट्रेस्ट चाहिँ। त्यो गर्दाखेरि एक वर्ष पछाडि उसको रिटर्न कति भयो, यो एफडी प्लस रेट इन्ट्रेस्ट गर्दाखेरि चाहिँ 1,37,322.73 आउँदो रहेछ है रिटर्न। अब यो एमाउन्ट त फेरि अर्को वर्ष त उसको प्रिन्सिपल हुन्छ होइन। यो प्रिन्सिपल फेरि मैले यहाँ जोडिदिएँ, एक अट्ठाइस प्लस यो प्रिन्सिपल जोड्दाखेरि दुई पैँसठी छ सय एकसट्ठी पोइन्ट सात तिन आउँदो रहेछ। अब फेरि एवं रीतिले मैले 7%कै रेट लगाएँ, 18,596.32 रुपियाँ आयो ब्याज। र यो ब्याज जोड्दाखेरि टोटल चाहिँ कति भयो त 284,258.05 आयो। फेरि यो चाहिँ अर्को वर्ष चाहिँ यो चाहिँ सामा हुन्छ। त्यसै गरेर गर्दै गर्दै गर्दाखेरि चाहिँ एट the and मैले यो सबै फर्मुला लगाएको छु। एट the and return भनेको चाहिँ कति आउँदो रहेछ भन्दाखेरि 56,29,612 रिटर्न आउँदो रहेछ। उसको टोटल लगानी 25,66,780 भयो र उसले त्यो ब्याजको स्याज गर्दा गर्दै चाहिँ उसको टोटल चाहिँ 56,29,612.92 पैसा आउँदो रहेछ। ल हेर्नुहोस्, अब यहाँबाट हामीले के बुझ्न सकिन्छ भन्दाखेरि सेम एमाउन्ट आइएमई लाइफ इन्सुरेन्समा लगानी गर्दाखेरि चाहिँ 55 लाख आउँदो रहेछ भने सेम एमाउन्ट चाहिँ कुनै कमर्सियल बैङ्कमा लगानी गर्दाखेरि चाहिँ 56,29,612.92 पैसा आयो। भनेपछि यसको प्रतिफल हेर्ने हो भने चाहिँ झन्डै झन्डै चाहिँ 1,29,612ले चाहिँ बैङ्कमा फरक आयो 20 वर्षको दौरानमा है। यो 20 वर्षसम्म लगानी गर्दाखेरि चाहिँ 1,29,612 रुपियाँ चाहिँ बैङ्कबाट चाहिँ बढी चाहिँ प्रतिफल देखियो। अब हेर्नुहोस् है साथीहरू, तर ल हेर्नुहोस्, मैले आइएमई लाइफ इन्सुरेन्समा बिमा गरेँ, सपोज एक वर्ष पछाडि विभिन्न रोग लाग्यो भने, डिसेबल भयो भने र डेथ भयो भने यो के के दिँदो रहेछ एकचोटि हेरौँ है त। जस्तो सिआई आफ्टर 1 इयर लेखाएको छु मैले, सर्टकट लेखाएको छु। सिआई भनेको चाहिँ क्रिटिकल इलनेस भन्छ। आइएमई लाइफ इन्सुरेन्समा चाहिँ 21वटा घातक रोगहरू मध्ये कुनै घातक रोग लाग्यो भने चाहिँ कभर गर्दछ। कुनै रोग देखा पर्यो र त्यो रोग प्रमाणित भयो र रोग प्रमाणित भएको एक महिनासम्म चाहिँ ऊ जीवित रह्यो भनेको खण्डमा चाहिँ उसले 25 लाख रुपियाँ चाहिँ एकमुष्ट पाउने गर्दछ घातक रोग लाग्यो भने। अब त्यसै गरेर डिजेबलको के छ, यदि कुनै एक्सिडेन्टको कारणले हुनसक्छ, कुनै चाहिँ बिरामीको कारणले हुनसक्छ, कुनै त्यो व्यक्ति डिजेबल भएको खण्डमा चाहिँ एकमुष्ट एलएसबी भन्छ, एकमुष्ट 25 लाख पाउने रहेछ। त्यसै गरेर प्रिमियम वेभर बेनिफिट भन्छ, 24,38,441 रुपियाँ किस्ता छुट हुन्छ। जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो किस्ता तिर्यो, योभन्दा पछाडिको यो जोड्दाखेरि कति आउँछ, 24,38,441 रुपियाँ आउँछ। यो चाहिँ तिर्नु पर्दैन, यो छुट हुन्छ हैन। त्यसै गरेर आइबी भन्छ, इन्कम बेनिफिट भन्छ, यो चाहिँ मासिक 1% को दरले दिन्छ। मासिक 1% भनेको 25 लाख इक्वल टु यो सम एस्योर्ड 25 लाख इन्टु 1% भनेको चाहिँ 25,000 हुन्छ। यसलाई चाहिँ इक्वल टु 25,000 इन्टु 12 गर्नु पर्यो, यो चाहिँ वार्षिक गर्नु पर्यो। त्यसै गरेर इक्वल टु यो वार्षिक इन्टु चाहिँ 19 वर्ष गर्दाखेरि कति आउँदो रहेछ त, गर्दाखेरि 57 लाख रुपियाँ चाहिँ आइबी आउँदो रहेछ। ल हेर्नुहोस् त, 57 लाख रुपियाँ आइबी आउँदो रहेछ। र यति मात्रै होइन, म्याचुरिटीमा चाहिँ 25 लाख प्लस बोनस पनि प्रदान गर्ने रहेछ। ल हेर्नुहोस्, रिटर्न हेर्दाखेरि चाहिँ कुनै कमर्सियल ब्याङ्कमा, कुनै फाइनेन्सियल इन्स्टिच्युटमा चाहिँ 1 लाख 1.5 लाख चाहिँ हाई देखियो, तर चाहिँ रिस्कको पाटो हेर्दाखेरि यो कुराहरू चाहिँ इन्सुरेन्सले कभर गर्दछ, आइएमई लाइफ इन्सुरेन्सले कभर गर्ने रहेछ। त्यसै गरेर डेथमा हेर्नुहोस् त, नेचुरल डेथ भएको खण्डमा 27 lakh plus bonus, accidental death भएको खण्डमा 52 लाख प्लस बोनस प्रदान गर्ने रहेछ। यो 27 लाखमा चाहिँ सम एस्योर्ड प्लस चाहिँ 2 लाख चाहिँ यसको काजक्रिया खर्च भनेर जोडेको छु मैले। एक्सिडेन्टलमा चाहिँ 25 लाख सम एस्योर्ड भयो र 25 लाख एक्सिडेन्टलको सम एस्योर्ड भयो र 2 लाख चाहिँ यो चाहिँ फ्युनरल एक्सपेन्सेस काजक्रियाको जोडेर 52 लाख प्लस बोनस पाउने रहेछ। भनिसके पछाडि हामीले रिटर्नकै कुरा हेर्दाखेरि चाहिँ कुनै फाइनेन्सियल इन्स्टिच्युटमा चाहिँ अलिकति चाहिँ रिटर्न चाहिँ बेसी देखियो हैन। तपाईँले यसलाई कम्पेरिजन गर्ने हो भने अलिकति बेसी देखियो, तर रिस्कको पार्टले हेर्ने हो भने चाहिँ पक्कै पनि आइएमई लाइफ इन्सुरेन्स नै बेटर छ। ल हेर्नुहोस् त, अब मैले अर्को सिटतिर जान्छु। मैले यो चाहिँ के भनेको छु, प्रिमियम विथ राइडर भनेको छु यहाँ, यो पनि प्रिमियम विथ राइडर। अब मैले यसमा चाहिँ अर्को चाहिँ के गरेको छु भने रिटर्न विथ 2 डे बोनस भनेर लेखेको छु। रिटर्न विथ 2 डे बोनस भनेको चाहिँ अब 60 त एभरेजको कुरा भयो हैन, यो भनेको चाहिँ 20 वर्ष पछाडिको र आजको एभरेज बोनस भयो 60। तर आजको मात्रै बोनस, आजकै बोनस क्यालकुलेसन गर्ने हो भने चाहिँ कति आउँदो रहेछ त? मैले अरू केही पनि यहाँ फरक छैन, मात्र बोनस रेट चाहिँ 52। तपाईँहरूले वेबसाइट हेर्न सक्नुहुन्छ, आजको रेट चाहिँ 52 छ। 52 बोनस रेट राख्दाखेरि चाहिँ कति रिटर्न आउँदो रहेछ भन्दाखेरि 51 लाख रिटर्न आउँदो रहेछ। यता चाहिँ कति हो, कमर्सियल ब्याङ्कमा चाहिँ कति भयो, 56,29,612 नै आउने भयो, तर यहाँ चाहिँ 51 लाख आउने भयो। आजकै रेट हेर्ने हो भने चाहिँ कति फरक देखियो, 5 लाख जतिको फरक देखियो। तर यो बोनस त तपाईँहरूलाई थाहा छ, बोनस इन्क्रिजिङमा हुन्छ, 20 वर्ष पछाडि त पक्कै पनि चाहिँ बोनस त बढ्छ हैन। बोनस चाहिँ ल धेरै बढेन, मात्र 70 मात्र भयो भने पनि तपाईँको चाहिँ एभरेज बोनस रेट चाहिँ 60 हाराहारी पर्न आउँछ, अझै 60 भन्दा बेसी नै आउँछ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ ल आजकै मात्रै बोनस रेट हेर्दा पनि कति आउँछ भनेर यो देखाउन खोजेँ। अब मैले रिटर्न विदाउट राइडर भन्ने छ यहाँ अर्को। अब हामीले कुनै पनि राइडर लिएन भने चाहिँ कति आउँदो रहेछ रिटर्न एकचोटि हेरौँ। कुनै पनि राइडर बेनिफिट चाहिँदैन, म चाहिँ लगानी मात्रै गर्छु भन्ने हो भने रिटर्न प्रतिफल कति आउँदो रहेछ त एकचोटि हेरौँ है। त्यसमा यहाँ विदाउट राइडरको प्रिमियम चाहिँ कति आउँदो रहेछ भन्दाखेरि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ 1,13,018 रुपियाँ 50 पैसा मात्रै आउँदो रहेछ। हेर्नुहोस् है, ल हेर्नुहोस्। अब त्यही पैसा चाहिँ ब्याङ्कमा लगानी गर्ने हो हैन, त्यही पैसा ब्याङ्कमा लगानी गर्ने हो। ब्याङ्कमा सेम चयकै लगानी गर्दा कति आयो, 49,57,517 रुपियाँ रिटर्न आउँछ। यहाँ हेर्नुहोस् है। अब सेम पैसा इन्सुरेन्समा लगानी गर्दा डेथको केसमा त रिस्क कभर भइहाल्छ, जस्तो यसमा एक्सिडेन्टली डेथको केसमा चाहिँ 50 लाख पाउने भएन हैन, काजक्रिया खर्च पाउने भएन, घातक रोग लाग्यो भने कुनै पनि सुविधा पाउने भएन, डिजेबल भयो भने कुनै पनि सुविधा पाउने भएन। तर चाहिँ यो प्रिमियम तिर्दै गर्दाखेरि पनि 1 वर्ष पछाडि, 2 वर्ष पछाडि, 3 वर्ष पछाडि, 4 वर्ष पछाडि प्रस्तावकको डेथ भयो भने चाहिँ बिमाङ्क रकम प्लस बोनस चाहिँ पाउँछ हैन, बिमाङ्क रकम प्लस बोनस चाहिँ पाउँछ। अब डेथको मात्रै रिस्क कभर गर्ने, अरू मलाई कुनै पनि रिस्क कभर गर्नु पर्दैन भन्ने हो भने ल हेर्नुहोस् त, रिटर्न प्रतिफल कति आउँदो रहेछ, लगानी कति हो, 22,60,370 हो लाइफ इन्सुरेन्समा, कमर्सियल ब्याङ्कमा पनि 22,60,370 हो। तर रिटर्न हेर्दाखेरि चाहिँ कति आउँदो रहेछ हेर्नु त, कमर्सियल ब्याङ्कमा 49,57,576 आयो, तर बिमामा कति आयो त 51 लाख नै आयो। ल हेर्नुहोस्, यो कहिलेको बोनस रेटले गर्दा भने आजको बोनस रेटले गर्दा, आजको। ल हेर्नुहोस् है, अब यसलाई मैले चाहिँ सपोज एभरेज चाहिँ 60 मैले चाहिँ एज्युम गरिदिएँ भने कति आउँछ त एकचोटि हेर्नुहोस् त। ल हेर्नुहोस् त, 55 लाख आयो यसमा। ल हेर्नुहोस्, भनिसके पछाडि हामीले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि कुनै पनि फाइनेन्सियल इन्स्टिच्युट र बिमा कम्पनीमा, अझ भनौँ आइएमई लाइफ इन्सुरेन्समा सेम पैसा लगानी गर्दाखेरि रिटर्न झन्डै झन्डै उस्तै उस्तै आउने रहेछ। तर रिस्कको कुरा चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिच्युटले कुनै पनि रिस्क कभर गर्दैन भने आइएमई लाइफ इन्सुरेन्सले चाहिँ यो विभिन्न किसिमको घातक रोग सम्बन्धी हैन, डिजेबल सम्बन्धी, पर्मानेन्टली डिजेबल सम्बन्धी र डेथ सम्बन्धी चाहिँ यो विभिन्न रिस्क कभर चाहिँ गर्ने रहेछ। यो त लामो समयमा 20 वर्ष पछाडि पाउने रिटर्न हो हैन, यो त 20 वर्ष पछाडिको रिटर्न हो। 20 वर्ष पछाडिकोमा चाहिँ 3-4 लाखको डिफ्रेन्ट आउनु, 3-4 लाखै बेसी आयो भने पनि त्यति धेरै ठुलो कुरो होइन यो। तर चाहिँ भोलि भविष्यमा, भोलि चाहिँ भोलिको दिनमा आइपर्ने विभिन्न घटनाहरू हुनसक्छ, त्यसको बावजुद पर्न जाने आर्थिक क्षति विरुद्धको सुरक्षा चाहिँ आइएमई लाइफ इन्सुरेन्सले मात्रै गर्ने रहेछ, बिमा कम्पनीले मात्रै गर्ने रहेछ भन्ने कुरा चाहिँ हामी यहाँबाट क्लियर हुनु पर्यो। अब तपाईँहरूलाई म यहाँ अर्को एउटा एक्चुअल भन्ने सिट पनि देखाउँछु। अब एक्चुअलमा चाहिँ के हुन्छ त एकचोटि हेरौँ है त, है एक्चुअलमा चाहिँ के हुन्छ त एकचोटि हेरौँ। बिमामा त यसमा ल मैले 52 राखेँ, आजकै रेट राख्दाखेरि पनि बिमामा त ल 51 लाख रुपियाँ मात्रै पायो। ल 25 लाखको बिमा गर्दा 51 लाख चाहन्छु आजको रेटमा है। यो मैले तपाईँहरूलाई चाहिँ कुनै भनौँ न यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ एज्युम गरेर भने चाहिँ आजको रेटमा तपाईँहरूले आइएमई लाइफ इन्सुरेन्सको वेबसाइट खोलेर हेर्नुभयो भने त्यहाँ तपाईँको बकाइदा बोनस रेट देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, आजको बोनस रेटबाट पनि तपाईँले 51 लाख रुपियाँ पाउनुभयो। तर ब्याङ्कमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि, जस्तो मैले यहाँ रातो लाएको छु, यो वर्ष 1,28,000 रुपियाँ तपाईँले डिपोजिट गर्नुभयो, अर्को वर्ष पनि 1,28,000 डिपोजिट गर्नुभयो, अर्को वर्ष 1,28,000 डिपोजिट गर्नुहुने भयो, तर तपाईँलाई अर्को वर्ष पनि 1,28,000 तपाईँले डिपोजिट गर्नुपर्छ भन्ने काहीँ छ? कुनै ग्यारेन्टी छ? छैन है। तपाईँले रेगुलर त्यो चाहिँ एफडी गर्नुहुन्छ भने कुनै पनि ग्यारेन्टी छैन। बिमाले तपाईँलाई चाहिँ रेगुलर सेभिङ गर्न सिकाइरहेछ भने ब्याङ्कमा तपाईँले चाहिँ अर्थात् फाइनेन्सियल इन्स्टिच्युटमा चाहिँ तपाईँले रेगुलर सेभिङ गर्नुपर्छ भने कुनै पनि ग्यारेन्टी छैन, तपाईँले गर्नुहुन्छ भन्ने पनि ग्यारेन्टी छैन। अर्को कुरा चाहिँ 1.28 नै गर्नुहुन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यसमा घटेर चाहिँ 1 लाख गर्न सक्नुहोला, 1.20 गर्न सक्नुहोला, 1.28,339 नै तपाईँले गर्नुपर्छ, गर्नुहुन्छ भने काहीँ कुनै ग्यारेन्टी छ? कुनै पनि ग्यारेन्टी छैन। अर्को कुरा तपाईँले चाहिँ रेगुलर गर्नुहुन्छ भन्ने ग्यारेन्टी छैन। यो पैसा तपाईँले राख्नु त होला, एक वर्ष पछाडि के हुन्छ, तपाईँको एफडी क्लोज हुन्छ, त्यस पछाडि त्यसलाई चाहिँ करेन्ट एकाउन्टमा लिएर आउँछ। करेन्ट एकाउन्टमा लिएर आइसकेपछि फेरि यो इन्ट्रेस्ट रेट हुँदैन। अब तपाईँको खातामा पैसा भइसके पछाडि तपाईँको छिमेकीलाई बिरामी पर्ला, तपाईँको चाहिँ आफन्तलाई अप्ठ्यारो पर्ला, तपाईँको घर रङ्गाउनु मन लाग्ला, यी विभिन्न कुरा होला। त्यो पैसा तपाईँको त्यहाँ बसिरहन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। अब हेर्नुहोस्, ल ठिक छ, तपाईँले चाहिँ गर्नुभयो, ल रेगुलर सेभिङ गर्नुभयो, पहिलो वर्ष 1,28,000 रुपियाँ चाहिँ 1,28,339 रुपियाँ गर्नुभयो, 7% नै ब्याज आयो। इन्ट्रेस्ट कति आउँदो रहेछ भन्दाखेरि 8,983.73 आउँदो रहेछ। यसलाई तपाईँले फेरि अर्कोचोटि रिफिक्स डिपोजिट गर्नुहुन्छ भने कुनै पनि ग्यारेन्टी छैन है। र तपाईँहरूले चाहिँ मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरूले यो इन्ट्रेस्टलाई तपाईँहरूले फेरि रिफिक्स डिपोजिट गर्नु भएको छैन पनि होला, गर्नुहुन्न, धेरैले गर्नुहुन्न, एक दुईजनाले गर्नु होला, तर धेरैले गर्नुहुन्न, प्रायः जसोले गर्नुहुन्न। यो कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी गरेर भन्न सक्छु। ल अब किन गर्नुहुन्न भन्दाखेरि चाहिँ 8,983 रुपियाँ आउँदाखेरि चाहिँ त मन्थली चाहिँ इन्ट्रेस्ट कति हुँदो रहेछ हेर्नु त, 748 रुपियाँ आउँदो रहेछ। तपाईँको महिनामा 748 रुपियाँ चाहिँ ब्याङ्कले चाहिँ इन्ट्रेस्ट भनेर हालिदिन्छ। अब त्यो पैसा तपाईँले चाहिँ एक वर्षमा सेभ गरेर राख्न सक्नुहुन्छ? तपाईँले त्यो पैसालाई फेरि तुरुन्त गएर चाहिँ फिक्स डिपोजिट गर्न सक्नुहुन्छ? गर्नुहुन्छ? त्यो पैसा तपाईँको चाहिँ चिया खाँदा खाँदै सकिन्छ। ल अब अलिकति ठुलो हेर्नुहोस् है, ठुलो एमाउन्ट पुगिसके पछाडि जस्तो चाहिँ तपाईँको चाहिँ लास्टमा हेर्नु त ल 52,61,320 रुपियाँ चाहिँ भइसक्यो, ठुलो एमाउन्टमा भइसक्यो। त्यो पैसा तपाईँले चाहिँ एफडी राख्नुभयो भने हेर्नु त कति आउँदो रहेछ, 3,68,252.43 पैसा तपाईँलाई चाहिँ ब्याज आउँदो रहेछ। यसको पनि मासिक हेर्नु त 30,691 आउँदो रहेछ मासिक ब्याज। तपाईँको ठुलो एमाउन्टमा आउँदाखेरि त्यसलाई तपाईँले फेरि रिफिक्स डिपोजिट गर्न सक्ने सम्भावना त भयो, तर तपाईँको यो पैसा खर्च चाहिँ हुन्छ, खर्च हुने चान्सेस चाहिँ हाई हुन्छ। भनिसके पछाडि हामीले यो भिडियोबाट बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि बिमा कम्पनी र फाइनेन्सियल इन्स्टिच्युटहरूमा चाहिँ लगानी गर्दाखेरि प्रतिफल चाहिँ उस्तै उस्तै हुने रहेछ, तर रिस्कको कुरा चाहिँ कुनै पनि फाइनेन्सियल इन्स्टिट्युटले कभर गर्दैन। यो चाहिँ बिमा कम्पनीले मात्रै यसको रिस्क कभर गर्छ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो। बिमा कम्पनीले मात्रै रिस्क कभर गर्छ भन्ने कुरा बुझ्नु पर्यो एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ हामीले कुनै पनि फाइनेन्सियल इन्स्टिच्युटमा चाहिँ लगेर चाहिँ सेभिङ गर्दै गर्दाखेरि त्यो सेभिङ हाम्रो रेगुलर हुन्छ भन्ने कुनै पनि ग्यारेन्टी छैन। बिमा कम्पनीले चाहिँ तपाईँलाई चाहिँ सिस्टमेटिकल्ली चाहिँ सेभिङ गर्नको लागि प्रोत्साहन गरिरहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को कुरा चाहिँ बिमा कम्पनीमा रिटर्न ग्यारेन्टी भयो हैन, रिटर्न चाहिँ तपाईँको 100% हुने भयो हैन, र यो तपाईँले सेभिङ पनि रेगुलर गर्नुहुने भयो। फाइनेन्सियल इन्स्टिट्युटमा नि रिटर्न ग्यारेन्टी त भयो, तर चाहिँ तपाईँको त्यो चाहिँ इन्ट्रेस्टको रिइन्ट्रेस्ट जेनेरेट गर्नलाई तपाईँले त्यसलाई फेरि रिफिक्स डिपोजिट चाहिँ तपाईँले गर्न सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि एक्चुअलमा चाहिँ तपाईँले रेगुलर पैसा सेभिङ गर्नुभयो भने तपाईँको एक्चुअलमा तपाईँको चाहिँ 20 वर्ष पछाडि हुने पैसा भनेको चाहिँ 25,66,780 मात्रै हो। ल हेर्नुहोस्, तपाईँले त्यही पैसा चाहिँ बिमा कम्पनी आइएमई लाइफ इन्सुरेन्समा तपाईँले डिपोजिट गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ 25 लाखको बिमा हुने रहेछ र विभिन्न कालखण्डमा डिजिज लागेको खण्डमा, डिजेबल भएको खण्डमा र डेथ भएको खण्डमा चाहिँ यो तिरेको पैसाको होइन, बिमाङ्क रकमको चाहिँ बिमाङ्क रकमभन्दा धेरै, बिमाङ्क रकमको 2 times, 3 times, 4 times return पाउने रहेछ। तर चाहिँ हामीले चाहिँ त्यही पैसा चाहिँ हामीले फाइनेन्सियल इन्सुरेन्स जम्मा गर्दाखेरि चाहिँ कुनै पनि रिस्क कभर नहुने रहेछ र चाहिँ एक्चुअलमा चाहिँ ल रेगुलर तपाईँले पैसा जम्मा गर्नुभयो, त्यो पैसालाई चलाउनु भयो भने ब्याज त तपाईँले चाहिँ फेरि रिफिक्स डिपोजिट गर्नुहुन्न, त्यसमा कुनै पनि दुईमा छैन। तपाईँले गर्नुहुन्छ भने लेख्नु होला कमेन्टमा। तपाईँले ब्याज त गर्नुहुन्न, तर पनि रेगुलर तपाईँले जम्मा गर्नुभयो भने, तपाईँले ह्याबिट नै बनाएर रेगुलर जम्मा गर्नुभयो भने तपाईँको 20 वर्ष पछाडि हुने पैसा भनेको 25,66,780 मात्रै हो। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस्, thank you.